यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोलको मूल्य 179, डिजल मट्टीतेलको मूल्य 192 रुपियाँ भयो। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरिएपछि बास्कोटाको टिप्पणी, लौन माधव कमरेड सुदेश पराजुली खोज्नु पर्यो। पेट्रोलमा प्रति लिटर 21, डिजेलमा 27 रुपियाँले। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयले मच्चियो भाँडभैलो। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला ओली भन्छिन्, मलाई फसाउने प्रयास गरियो। केही दिन पहिले मात्रै प्रेमीको घरमा गएर उनकी श्रीमती र छोरीमाथि हातपात गरेको खुलासा। इन्धनको मूल्यमा भारी वृद्धि। प्रचण्डका चुनावी प्रतिस्पर्धा विक्रम पाण्डेलाई भ्रष्टाचार मुद्दामा सफाई। एसपीपीबारे जवाब दिन किन पन्छिएका छन् प्रधानमन्त्री देउबा? अध्यक्ष नेपालसँग गृहमन्त्री बालकृष्ण खाँडको भेटवार्ता। अखिल क्रान्तिकारीमा भाँडभैलो, बैठकमै हात हलाल भएपछि 10 जनालाई निलम्बित। चर्काचर्की सांसदको संसदीय समितिमा देउबा अनुपस्थित भएपछि मच्चियो खैला बैला। उपराष्ट्रपतिको निवासमा प्रचण्ड र बाबुराम भट्टराईको भेटवार्ता। र प्रधानमन्त्री देउबाबाट संसदको उपेक्षा, एफसीसी बारे गठबन्धनमा छलफल नभएको माधव कुमार नेपालको खुलासा। आले विरुद्ध उजुरीदेखि काठमाडौँको नृत्य तथा कार्यक्रमसम्म मन्त्री प्रेम आलेलाई तुरुन्तै पक्राउ गर्न माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। मूल्य वृद्धि अनुसार पेट्रोल प्रति लिटर 179 र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 192 रुपियाँ पुगेको छ। निगमले आइतबार राति विज्ञप्ति जारी गर्दै पेट्रोलको साबिकको खुद्रा बिक्री मूल्यमा 21 रुपियाँले वृद्धि गरी प्रति लिटर 199 रुपियाँ तथा डिजेल र मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा 27 रुपियाँले वृद्धि गरी प्रति लिटर 192 रुपियाँ कायम गरिएको जनाएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ 19ले वृद्धि गरी प्रति लिटर 185 र हवाई इन्धन बाह्यतर्फ अमेरिकी डलर 100ले वृद्धि गरी प्रति किलो लिटर अमेरिकी डलर 1645 कायम गरिएको जनाएको छ। निगमले एलपी ग्यासको खुद्रा मूल्य भने हाललाई यथावत नै राखेको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका नेता गोकुल बास्कोटाले सरकारले रातारात पेट्रोलियम पदार्थको भाउमा छलाङ मारेको भन्दै टिप्पणी गरेका छन्। आइतबार राति पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएपछि उनले यस्तो टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, पम्फा प्रभाकर बिजुली युगले रातारात पेट्रोलियम पदार्थको भाउले छलाङ मारेछ। उनले विगतमा मूल्यवृद्धि हुँदा आन्दोलन गर्ने विद्यार्थी नेताहरूमध्ये सत्ता गठबन्धन निकटतालाई खोज्नुपर्ने बेला आएको समेत टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सम्बोधन गर्दै उनले लेखेका छन्, लौन माधव कमरेड सुदेश पराजुली खोज्नु पर्यो। पराजुली एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोयुका अध्यक्ष समेत हुन्। युरोपको आर्थिक इन्जिन जर्मनी कोइला युगतिर फर्कन पर्ने अवस्थामा पुगेछ। फ्रान्समा म्याक्रोनको सत्ता गठबन्धनले बहुमत गुमाएछ र कोलम्बियामा दक्षिणपन्थी सत्ता गठबन्धन हारेछ। यता पम्फा प्रभाकर बिजुली युगले रातारात पेट्रोलियम पदार्थको भाउमा छलाङ मारेछ। लौन माधव कमरेड सुदेश पराजुली खोज्नु पर्यो भन्दै व्यङ्ग्य गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीमा सरकारमा सहभागी हुने मन्त्री हेरफेरको विषयले पार्टीमा भाँड भैलो नै मच्चिएको छ। सत्ता गठबन्धनमा परामर्श नै नगरी अध्यक्ष माधव कुमार नेपालले पुराना मन्त्रीलाई हटाएर नयाँ मन्त्री बनाउने विषय बाहिर ल्याएपछि पार्टीमा नेताहरूले भाँड भैलो मच्चाएका हुन्। गत जेठ 23 गते एकीकृत समाजवादीको सचिवालय बैठकले मन्त्री हेरफेरको निर्णय गरेको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बजेट पारित गर्नुपर्ने र सम्बन्धित मन्त्रालयका मन्त्रीले समेत जवाब दिनुपर्ने भएकाले मन्त्री हेरफेर तत्कालका लागि रोकेका थिए। तर निर्णय भएको 2 हप्ता पुग्दा समेत केही नभएपछि मन्त्रीका दावेदारहरू आक्रोशित हुन थालेका छन्। पार्टीले मन्त्री बनाउने निर्णय गरे पनि कार्यान्वयन नहुनु दुखद भएको मन्त्रीका दावेदारका एक नेताले बताएका छन्। हामीले मन्त्री बनाउने भनेर पार्टीले निर्णय गर्यो, प्रधानमन्त्रीज्यूले रोक्नुभयो, भोलि भन्दै टारिरहेको छ। ती नेताले भने कि पार्टीले मन्त्री बनाउने भनेर निर्णय गर्नु हुँदैन थियो, यदि पार्टीले निर्णय गरेपछि मन्त्री बनाउनु पर्थ्यो। अब मन्त्री नभए चुनावमा के मुख लिएर जनतामा जाने हो? अहिलेसम्म मन्त्री हुने वा नहुने टुङ्गो नलाग्नु राम्रो नभएको ती नेताले बताएका छन्। तर मन्त्रीको दावेदारको रूपमा अघि सारिएका शेरबहादुर कुँवरले कहिले मन्त्रीको शपथ हुन्छ भन्ने विषयमा टुङ्गो लागि नसकेको बताएका छन्। मन्त्री बनाउने भनेर पार्टीले निर्णय त गर्यो, अहिलेसम्म शपथको लागि जानकारी आएको छैन। उनले भने खै कहिले मन्त्रीको शपथ खुवाउने हो थाहा छैन, तर मन्त्रीको शपथ भोलि हुन्छ भन्दै अर्का मन्त्रीका दावेदार तथा सांसद मेटमणि चौधरी निरन्तर बोल्दै आइरहेका छन्। कहिलेसम्म शपथ हुने हो वा होइन टुङ्गो लागिसकेको छैन। पार्टीले मन्त्री बनाउने भनेर निर्णय गरेका सांसद समेत रहेका अध्यक्ष माधव कुमार नेपालसँग चिडिन थालेका छन्। पार्टीले गरेको निर्णय तत्काल कार्यान्वयन हुनुपर्ने भन्दै अध्यक्ष नेपालमाथि निरन्तर प्रेसर बढाएका छन्। कतिपय सांसदले मन्त्री नबनाए पार्टीबाटै विद्रोह गर्ने धम्की समेत दिन थालेका छन्। उता पर्यटन मन्त्री प्रेम आले र श्रम मन्त्री किसान श्रेष्ठले मन्त्रीबाट हटाई जस्तोसुकै परिणाम भोग्न तयार हुन शीर्ष नेताहरूलाई धम्क्याउने गरेको ती नेताले बताएका छन्। बहालवाला मन्त्री र मन्त्रीका लागि सिफारिस गरेका सांसदले अध्यक्ष नेपाललाई निकै ठूलो प्रेसरमा राखेका छन्। पार्टीमा बहालवाला मन्त्री र मन्त्रीका दावेदारले प्रेसर बढाएपछि अध्यक्ष नेपालले आइतबारको सर्वदलीय बैठकमा मन्त्रीको शपथ खुवाउने प्रधानमन्त्री समक्ष आग्रह गरेका थिए। तर देउवाले बिस्तारै गरौँला भन्दै शपथ टार्न खोजेको बैठकमा सहभागी एक नेताले बताएका छन्। माधवजीले प्रधानमन्त्रीज्यूलाई नयाँ मन्त्रीको भोलि नै शपथ गराउनु पर्यो भनेर आग्रह गर्नुभयो, तर प्रधानमन्त्रीज्यूले टाउको हल्लाएर बिस्तारै गरौँला भनेर टार्नु भएको छ। अब धेरै दिन कुर्न सकिँदैन। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको भाँड भैलो थेगिने अवस्थामा देखिएको छैन। आइतबारका लागि बोलाइएको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकमा पनि त्यही भाँड भैलो दोहोरिएको छ। राजधानीको तिनकुने स्थित रोयल ब्याङ्केटमा बोलाइएको बैठकमा संगठनका दुई गुटबीच झडप नै भएको छ। दुई गुटबीच हात हालाहालले तनाव भएपछि बैठक हलसम्म पुगेर प्रहरीले सुरक्षा दिनु परेको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा दुई पक्षका नेताहरूबीच कुटाकुट भएपछि साँझ ढिला मात्रै बसेको थियो। संगठनको पदाधिकारी चयनप्रति असन्तुष्ट जनाउँदै आएका उपाध्यक्ष पवन कार्की लगायतका विद्यार्थी नेताहरूले आइतबार पनि विरोध गरेका छन्। बैठक स्थल दिनभर तनावग्रस्त भएपछि आइतबार साँझ बसेको केन्द्रीय समितिको बैठकले 10 जना केन्द्रीय सदस्यलाई निलम्बन गर्ने निर्णय गरेको छ। असन्तुष्ट पक्षका कार्की सहित अन्य 10 जनालाई आइतबार साँझ बसेको बैठकले निलम्बन गर्ने निर्णय गरेको हो। बैठकले पवन कार्की, बसन्त भण्डारी, रमेश खड्का, उपदेश यादव, श्याम रोका, बालकुमार केसी, रबिन बस्नेत, सञ्जीव चौधरी, समीर बुढाथोकी र पदम नेपालीलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको एक पदाधिकारीले बताएका छन्। उनीहरूलाई अनिश्चितकालका लागि निलम्बन गरिएको हो। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा राजा ल्याउने षड्यन्त्र किमार्थ स्वीकार्य नभएको बताएका छन्। समाजवादी प्रेस संगठनले आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै उनले भने, अहिले प्रतिगमनको कुरा उठेको छ। प्रतिगमन भनेको राजा ल्याउने हो। राजालाई ल्याउने षड्यन्त्र भइरहेको छ, त्यो किमार्थ स्वीकार्य छैन। हामीले समस्या समाधानमा लाग्नुपर्छ। उनले आफूहरूको 5 दलीय सत्तारूढ गठबन्धन देशभक्ति र लोकतन्त्रको सवालमा बनेको दावी गरेका छन्। नेकपा एमाले गरेको अर्को गठबन्धनलाई दक्षिणपन्थीहरूको शक्ति भएको टिप्पणी गरेका छन्। देशमा मूल्यवृद्धिको समस्याले जनता समस्यामा पर्ने भएकाले समाधान गर्न सरकार लाग्नुपर्नेमा जोड दिएका छन्। उनले देश ठिकठाक छैन, देश डुब्न लाग्यो, किनारा लगाइदेऊ न भनेर सांसदमा भनेको थिए। अहिले पनि अवस्था त्यस्तै चिन्ताजनक भएको छ। मूल्यवृद्धिको मारमा जनता परेका छन्। तेलको मूल्य फेरि बढाउने कुरा आएको छ, बढिसकेको छ। हामीले छलफल गरेर जनतालाई राहत कसरी दिनुपर्छ त्यसमा लाग्नुपर्ने नेपालको भनाइ छ।